लगभग लगभग भइसकेको छ। अब चाहिँ हाल्नु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ हैन, किनभने यो भइसकेको छ। अब यो तरकारी यसमा झिम्मा हाल्ने। के गर्ने, यहाँ पनि घरभन्दा बढी ख्याल गर्नुपर्ने हुन्छ धेरै कुराहरूको हैन। आजभोलि गार्डन आएको छैन, ऊ आएर यस्तो देख्यो भने त सिधै 1000 रुपियाँ फाइन हो। यहाँको 1000 रुपियाँ हानेको 30,000 नेपालको, भनेपछि आफै सोच्नुहोस् 30,000ले पर्छ हैन। सबै कुराको ख्याल के ए टु जेड, कामदेखि लिएर रुमदेखि लिएर प्रत्येक कुरा पोछा लगाउनु पर्छ साथीहरू, यसरी स्याट हैन, बिन्दास। हेलो साथीहरू, दर्शन नमस्ते है। सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। सात समुद्र पारी छु। हजुरहरू पनि छरिएर बस्नु भएको होला, कोही कता कोही कता हैन, किनभने देश विदेश नदाईसम्म हामीलाई खाना र लाउन पुग्दैन, त्यही भएर अर्का देशमा आउनै पर्छ हैन। अब आजको विषय रहेको छ खाना बनाउने हैन, परदेशमा कसरी खाना बनाउनु पर्छ अनि खाना बनाउने त्यही कसरी गर्नुपर्छ हैन। भिडियो चाहिँ पुरै हेर्नु होला है, बल्ल थाहा पाउनुहुन्छ क्या तपाईँले, के त्यो आधा अधुरो एकछिन हेरेर केही पनि थाहा पाउनुहुन्न। भिडियो खाना पकाउँदै गर्छु अनि सबै जानकारी दिँदै गर्छु, त्यसैले फुल भिडियो हेर्नु होला हैन। अब म चाहिँ खाना बनाउनु पर्ने हुन्छ। धस्काई धस्काई माझ्नुपर्छ साथीहरू, धस्काई धस्काई हैन। चामल पकाइदिउँ पहिला सर्वप्रथम। चामल पकाइदिइसकेपछि बल्ल तरकारी सरकारी काट्ने हुन्छ हैन र। बिहानको खाना छ त्यत्तिकै बचेको छ, छुट्टीका दिन खानै खान सकिन्न हैन। टक्क यो यस्तो गरिदिउँ, लाइन अफ गरिदिउँ। अब यसलाई ढाकेर राखिदिनुपर्छ एउटा प्लेटले ढाकेर राखिदिउँ। चामल बसालिदिइसक्यो। अब चाहिँ म रुम सफा गर्छु, किनभने आज रुम पुरै घर सफा गर्ने पालो हुन्छ। सबैले थोरै थोरै सफा गर्नुपर्छ। म रुम सफा गर्छु किनभने आफू बसेको रुम एकदमै जरुरी हुन्छ सफा गर्न। त्यही भएर रुम बराल कुरुल बनाएर पुरै सफा गर्नुपर्ने हुन्छ क्लियरले। पहिला पङ्खा अफ गरौँ, पङ्खा चाहिँ अफ गरौँ। अब म चाहिँ लागेँ रुम सफा गर्नतिर है त। किनभने आफ्नो रुम सफा गर्नु चाहिँ एकदमै जरुरी छ क्या, गर्नुपर्छ हैन। सबै कुराको ख्याल के ए टु जेड, कामदेखि लिएर रुमदेखि लिएर प्रत्येक कुरा। पोछा लगाउनुपर्छ साथीहरू, यसरी स्याट हैन, बिन्दास पारामा चट्ट लगाएर हैन। अब के गर्नु त यार, अब काम गर्दा गर्दै हैन थाहा पत्ता पनि हुन्न क्या। अब घर कल गर्ने यताउता भन्नेको हुन्छ हैन, भोलि गर्ने। अब छुट्टीका दिन पनि यताउता गर्दा गर्दै दिन बित्छ। यो छुट्टीको दिन त झन् यति छोटो हुन्छ कि पुरै छोडिदिनु कि हैन साथीहरू। गाह्रो छ नि हो परदेशमा हरेक कुरा मेन्टेन गर्न, हरेक कुरा हैन। फाइनली रुम सफा भनेपछि अब तल मात्रै हुन्छ, माथि त बेड अब प्रत्येक दिन सफा गर्छौँ हामीले, किनभने चेकिङ आयो भने बेड हेर्छ त्यसले, अनि त्यो भएर तल हेर्छ। फाइनली पोछा सोछा लगाइसक्यो, रुम सफा भइसकेको छ। अब तरकारी पकाउने हो। भात पाकिसक्यो होला, अघि टेकाइदिइसक्यो हो होइन, बग्रिरहेको रहेछ भात, अब एकछिनमा पाक्छ। अब तरकारी पकाउनु पर्छ टक्क लगाएर होइन। अब तरकारी पकाउन सुरु गरौँ, प्याज स्याज काटौँ सबै कुरा होइन। फ्रिज पनि रित्तो छ, केही छैन होइन, गाह्रो छ गाह्रो छ। स्यालेरी आएको 2 दिनमै सकिन्छ, अनि फ्रिज कहाँबाट भरेको भर्रे होला त क्या। किसले रखा?
ये किसका है? ये मैं शाम को फेंक दूंगा। ये देखो सारा सब्जी खराब हो गई, इसका ये रस गिर रहा है, प्लास्टिक भी वो है। साला चोर, कौन साला है यार?
आलम
आलम है, ऐसा काम करता है।
आलम।
साले को मारू, मार मार के ना चमड़ी लाल कर दूंगा साला। ये देख सब्जी सारा अंदर घुसा होगा तो सारा खराब हो जाएगा। यस्तो चोइरहेछ क्या, यो केलेको रहेछ साला, सारा अब धुनुपर्ने हुन्छ। के हालेको खै साले चोरले, चोर चोर होइन, दिमाग खराब हुने हुन्छ क्या। यो भित्र त परेको त छैन त होइन। अब झन् आज झन् बोडी सोडी खाउँला भनेर बोडीहरू लिएको थिएँ होइन, बोडीहरू बोडी र आलु बनाऊ आज तरकारी भनेर बोडी सोडी लिएको र आलुले पहिल्यै साइज बिगारिदियो। होइन, विदेशतिर अब खाना बनाउने सिस्टमै यही हो। अब के गर्ने, सिस्टम अनुसार चल्नु पर्यो साथीहरू। अब पहिला प्याज काटौँ, प्याज काट्नुपर्छ होइन। यसरी तर नेपालको जति रसिलो हुँदैन है प्याज, जति जे भने पनि नेपालको जति रसिलो प्याज हुँदैन। यहाँको भनेको गन्ध मात्रै हो क्या प्याजको होइन, फ्रिजमै हुन्छ सबै, सब थोक हुन्छ फ्रिजमै। छिटो छिटो खाना बनाएर आराम गर्नुपर्ने हुन्छ। आराम राम्रोसँग गरेकै छैन आज, त्यही भएर प्याज काट्नु तरकारी आज यस्तो बनाइदिन्छु नि मैले, खतरा बनाइदिने क्या तरकारी होइन। मैले खतरै बनाउँछु तरकारी, बनाउँदै बनाउँदैन नत्र घर पनि अब मासु सासु ल्याएपछि मैले पकाउँथेँ होइन, आमाले तैँले पका मिठो पकाउँछस् भन्नुहुन्थ्यो। यस्तो हुन्छ नि त, आफूले पकाएको अलिक मिठो लाग्दैन नि त घर परिवारमा, अब सधैँ पकाइरहेको हुन्छ, त्यही भएर पनि। त्यो भएर आज चाहिँ पकाइदिनु पर्यो। यसरी खाना बनाउनु पर्छ विदेशमा होइन। अब रातिमा पनि आज चाहिँ छुट्टी भएको कारणले यसरी सजिलरी हो, नत्र त ड्रेस छिटो छिटो गयो, ड्रेस चेन्ज गर्यो, नुहायो, छिटो छिटो आएर खाना बनायो, खायो, सुत्यो, अर्को दिन ड्युटी जानु होइन। एकछिन घर फोन गर्यो, घर फोन नगर्ने भने ए कहाँ हरायो कहाँ हरायो भन्ने नराम्रो सोच्छन् होइन। त्यो भएर विदेशतिर चाहिँ अब खानासाना पनि छिटो छिटो बनाउनु पर्ने हुन्छ, कहिले मिठो हुन्छ कहिले मिठो हुन्न, यस्तै त हो। खाना चाहिँ राम्रै बनाउनु पर्छ। ए खानाको लागि यो दुःख मलाई चाहिँ त्यही लाग्छ होइन। खाना छ सब छ, ए बाँचुन्जेल खाने हो, खाना चाहिँ मिठो खानुपर्छ।
मोबाइल।
तरकारी पकाउनु लाग्यो होइन। अब चाहिँ तरकारी प्याज स्याज काटेर तरकारी काटेर होइन सबै रेडी भइसकेको छ। प्याज भुट्दैछु, टमाटर, तरकारी कहाँ गयो, तरकारी यहाँ राखेको छ होइन। आलु बुढी पकाइरहेको चलिरहेको छ हैन। टक्क रातो हुने यसलाई भुट्नुपर्ने हुन्छ। अहिले खाना बनाउने कति पालो कराई कति छन्? 4वटा कराई छन्। यससित 5वटा भनेपछि हामी कति बस्छौँ? बस्ने गर्छौँ 10 जना भनेपछि 5 जना, दुई दुईजनाको पाका। कोहीले एकजनाले पकाउँछन्, कोहीले दुईजनाले, कोही सँगै होइन कि 10 जना मिलेर कहिले पनि खाने होइन, किनभने कोहीलाई पिरो मनपर्छ, कोहीलाई पर्दैन होइन। त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएर छुट्टा छुट्टै पकाउने हुन्छ। अब यो रातो भइसकेको छ। अब यसमा टमाटर हाल्छु मैले। मेरो खाना पकाउने तरिका चाहिँ यो है। अब यसमा टमाटर हाल्यो, टमाटर हालेर यसलाई एकैछिन त्यो पछाडि पुरा तयार भयो भने तरकारी हाल्नेछौँ हामीले। तरकारी यहाँ राखौँ, पानी कोप्टेला कोप्ट्यो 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 कोप्टे लाग्यो, फेरि कोप्ट्यो भने फेरि गाह्रो हुन्छ झन्, त्यो थोरै छ। यो तरकारी 2 दिनलाई हो होइन, आजलाई अनि भोलि बिहानलाई। भोलि यही लगेर जाने हुन्छ हामीले काममा। अब के गर्ने होइन, भोलि बिहान उठ्न सकिन्न, उठेर खाना बनाउन, त्यही भएर अहिले खाने बिहान खाने दुई टाइमलाई एकैचोटि पकाउने हुन्छ। दुईजना छौँ हामी खाना खाने चाहिँ, त्यो भएर एकदमै गाह्रो छ, पसिना आएको छ। पङ्खा चलाउनु पऱ्यो, केही हुन ग्यास छ होइन, ग्यास छ, त्यो भएर पकाउनु पऱ्यो। मेरो भात पो के भयो? भात ओहो पाकिसकेछ, पाकिसकेछ, भात पाकिसकेछ। भात चाहिँ फाइनली पाकिसक्यो। अब मैले तरकारी चट्ट भुटेर पकाउँछु, पकाएपछि बल्ल मजा आउँछ क्या। लगभग लगभग भइसकेको छ। अब चाहिँ हाल्नु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, किनभने यो भइसकेको छ। अब यो तरकारी यसमा झम्मा हाल्ने, झम्मा हालेर अब यसलाई टक्क भुट्नुपर्छ एकछिन होइन, भुटिरहने। अनि त्यस पछाडि यसबाट तेल हराउँदैन क्या, मसला हराउँदैन यदि राम्रोसँग भुट्यो भने। अब यसमा हाल्यो, अब पानी हालिदियो भने त्यो मसला पानी तेल कहाँ जान्छ कहाँ जान्छ क्या। त्यो भएर खाना बनाउन त चाहिँ दुःख कति नमानी, चाहे पसिना आओस् चाहे जे आओस्, बिन्दासले खाना पकाउनु पर्छ। यही खानाको लागि त दुःख हो नि यति होइन। त्यो भएर चाहिँ खाना चाहिँ मलाई त बरु 10 मिनट लाग्ने ठाउँमा 15 मिनट लागोस्, खाना चाहिँ राम्रो पकाएर खान मन लाग्छ होइन। फाइनली गाइस पानी सानी हालेर अब यो पाक्ने बेला भइसक्यो। आजको खाना पनि पाकिसक्यो। अब यो खाना पाकेपछि एकदमै खुसी लाग्छ कि अब हुन्छ नि त, अब एकछिन आराम गर्ने, घुम्ने, अब एकछिन बाहिर जानु पऱ्यो हावा खानालाई होइन। म्याउको बुट्टाहरू आज ये सबसे आज गन्दा हुआ है, यति फोहोर त आजसम्म थिएन यहाँ, म आएकोदेखि आजसम्म थिएन, तर आज चाहिँ यो सब सरसफाइ गर्नुपर्छ, सरसफाइ गर्न लगाउनु पर्ने हुन्छ होइन। बाहिर आएपछि बादल गरिरहेको छ, चिसो मौसम होइन, यस्तो आनन्द लाग्छ कि बेला बेला भित्र जाने, टक्क तरकारी हेर्ने आउने। तरकारी पाक्यो भने त फेरि रुममै गएर सुत्ने, बाहिर पनि मन लाग्दैन, डर लाग्छ। त्यहाँ माथि आँप अस्ति थुप्रो पाकेको थियो, सबै टिपेर खाइसकेछन्, थोरै रहेछन् होइन। क्यामेराले अलिक क्याच गर्न सकेन। यो अमराइलाई के भयो, यो फल्दै फलेन। हुन त हाम्रो म्याउ पनि अब खाने भइसकेको छ, अब म्याउ खाने हुन्छ होइन। एउटा यहाँ छ, एउटा यहाँ भइसकेको छ। यो चाहिँ फलै हो है, फुल यो हो, फल यो हो। योभन्दा ठुलो पनि छ एउटा यहाँनिर छ होइन। यो भइसकेको छ खाने। अब एक दुई दुई बढीमा 2 महिना पछाडि त यो खाएको खाइयो फेरि। यो 2-3 महिना पछाडि होइन, जतिखेर पनि माया लाग्छ हो। फलफुल भनेपछि त वास्तै हुन्थेन गाउँतिर। यसलाई फालिदिउँ, यसलाई चाहिँ यतातिर राखौँ अहिले। यो चाहिँ पुरै सफा गर्नुपर्ने भएको छ, लास्टै फोहोर भएको छ होइन। रुम यता पनि पुरै फोहोर भएको छ, यो चाहिँ सफा गर्नुपर्ने हुन्छ।
के गर्ने, यहाँ पनि घरभन्दा बढी ख्याल गर्नुपर्ने हुन्छ धेरै कुराहरूको होइन। आजभोलि गार्डन आएको छैन, ऊ आएर यस्तो देख्यो भने त सिधै 1000 रुपियाँ फाइन हो। यहाँको 1000 रुपियाँ हानेको 30,000 नेपालको, भनेपछि आफै सोच्नुहोस् 30,000ले उस्तै पऱ्यो भने यसलाई प्लस्तर पनि गर्न सकिन्छ क्या होइन, बालुवा सिमेन्ट यताउता गराएर प्लस्तर पनि गर्न सकिन्छ, त्यो भएर गर्नुपर्छ। तर यतातिर चाहिँ होइन घर भनेको भत्काउँदो रहन्छ क्या। हाम्रो उता चाहिँ पुरै भत्काएर घर बनाउँछ नि त, पुरै पहिला या त मान्छेले हुन्छ या जेसिबी लगाएर हुन्छ, त्यो घरलाई पुरै भत्काएर गराउँछ। तर यतातिर त्यो रहन्छ क्या, ठ्याक ठ्याक ठुकठुक बनाइरहेको थियो होइन, लगभग 15-20 दिन बनायो, 20-25 दिन भयो आज घर निर्माण भइसक्यो भने म त अचम्म पऱ्यो, त्यो घर कसरी भत्कायो कसरी बनायो। देख्न सक्नुहुन्छ यो घर होइन, अगाडिको थोत्तोरै थोत्तोरै भत्काउँदै भत्काउँदै बनाइहाल्यो, त्यस्तो बनाइसकेको छ यो। अब छानो हाल्न बाँकी छ, छानो हाल्छ होला यताको मान्छेले, लेन्टर माथि हाल्दैन, ठुल्ठुला त्यसमा हो, नत्र घरमा छानै हाल्छ क्या प्रायः। ए हो यस्तै यस्तै घर थियो होइन, प्रायः फुटाल्यो अलिअलि फुटाल्यो, पिल्लर फुटालेन है, फेरि पिल्लर फुटालेन, गारा सारा भत्कायो, के के गर्यो, अहिले त्यस्तो बनाइसकेको छ। अब यसको पनि पालो, यो पनि घर हाम्रो हल्का हल्का पुरानो भइसकेको छ, अब चाहिँ यसको पालो हो। पाक्दै रहेछ, पाक्दै रहेछ। तुमने सब्जी नहीं बनाई?
नहीं, नहीं, अभी बनाऊंगा।
अच्छा। फाइनली गाइस तरकारी पाकिसक्यो, तरकारी पकाएर मैले राखिदिइसकेँ होइन। रात पनि परिसकेको छ, देख्न सक्नुहुन्छ अहिले उज्यालो अर्कै छ होइन, अँधेरो भइसकेको छ। यहाँको 7 7:30 भइसकेको छ, लगभग नेपालको 5 भनौँ। सो हामी चाहिँ अब एकछिन अब उप्रो गएर अलार्म लगाएर 10 बजेको खाना 10 बजे खाने गर्छौँ। दाइ 10 बजे आउनुहुन्छ, त्यो भएर अलार्म लगाउँछु, 2-3 घन्टा मस्तले सुत्छु। आजलाई यति नै होइन। I hope तपाईँलाई यो भिडियो मन पर्यो होला, प्रतिक्रिया देखाउनु होला होइन। मलेसियाको बसाइ यस्तै हुन्छ, मेरो मात्रै होइन सबैको यस्तै हो, त्यो भएर हेर्नु होला र नराम्रो चाहिँ नसोचिदिनु होला होइन। ए विदेशमा छ, मोज गरेको छ, मस्ती गरेको छ भनेर केही पनि नसोचिदिनु होला। तपाईँले देखिसक्नुभयो विदेशमा कस्तो हुन्छ, कति दुःख पाउँछ होइन, खाना कसरी बनाउनुपर्छ, कसरी रहनुपर्छ होइन। आज चाहिँ छुट्टी थियो र मैले सजिलै खाना पाक्यो होइन। अब ड्युटी राति 10 बजे आएर यसरी खाना सजिलै त पाक्दैन हो कि होइन। राति 10 बजे छुट्टी हुन्छ, 10 बजे छुट्टी भएपछि आएर घरमा कोठ रुममा आएर नुहाउनु पर्यो, धुवाउनु पर्यो होइन, दिनभरि काम गरेको, अनि अरू काम हुन्छ, कपडा सपडा धुनु पर्यो, धेरै काम हुन्छ क्या। त्यो भएर त्यतिखेर हतार हतारमा खाना बनाउने हुन्छ, खाने हुन्छ, अनि सुत्यो, बिहान ड्युटी गयो, एकदमै गाह्रो हुन्छ होइन। त्यो भएर अब युरोपतिर जस्तो हुँदैन, हप्तामा 2 दिन छुट्टी, अनि काम अप्ठ्यारो भयो भने काम छोडेर अन्त जाने, अर्को कम्पनी रोजौँ, अर्को ठाउँ जाउँ, कन्ट्याक्ट गरौँ, त्यस्तो हुँदैन। अब 2 वर्षलाई हामीले एग्रिमेन्ट गरेर आइसकेका हुन्छौँ, 2 वर्ष जस्तो भए पनि जे भए पनि हामीले दुःख गर्नै पर्छ, यही ठाउँमा रहनै पर्छ। त्यो भएर होइन यस्तै हो विदेशको लाइफ चाहिँ, खाडीको लाइफ। सो आजलाई यति नै, हस् बाई।